नेपालको निर्वाचन प्रणालीमा सबभन्दा विकृत तर सबभन्दा राम्रो प्रणाली नै समानुपातिक प्रणाली हो। यसलाई विकृत किन भनियो भनेदेखि यसको जुन उद्देश्यको लागि राखिएको थियो त्यसको विपरीत नेताहरूले यसको दुरुपयोग गरेको हुनाले। अनि यो दुरुपयोगमा नेताहरूको भन्दा पनि संविधानकै दोष देख्न सकिन्छ, किनकि संविधानले यसलाई दुरुपयोग गर्न नसक्ने गरेर व्याख्या गर्न सकेको छैन। त्यसैले संविधानमा नै खोट रहेको देख्न सकिन्छ। समानुपातिक प्रणाली त्यस्ता व्यक्तिहरूको लागि राखिएको हो जो सजिलै अगाडि आउन सक्दैनन्, जो पिछडिएका छन्, जो गरिब छन्, जो अल्पसंख्यक छन्, जो उत्पीडित छन्, जो पिछडिएका वर्ग छन् अथवा जसलाई सीमान्तकृत गरिएको छ, जसको प्रतिनिधित्व सजिलैसँग हुन सक्दैन। त्यस्ता व्यक्तिहरूको पनि समानुपातिक प्रतिनिधित्व होस् भनेर तिनीहरूलाई अगाडि ल्याउनको लागि भनेर समानुपातिक प्रणाली अघि सारिएको हो। तर अहिले नेपालमा लक्षित वर्गले सो प्रणालीको सुविधा उपयोग गर्न पाएका छैनन्। त्यसैले अत्याधिक दुरुपयोग भएको यो प्रणाली नै हटाउनुको विकल्प देखिँदैन। हालै विघटन भएको 2079 सालको प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका 29 जना महिला सांसदहरू थिए समानुपातिक कोटाबाट, त्यस्तै 3 जना पुरुष थिए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका 22 जना महिला र 12 जना पुरुषहरू थिए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका 12 जना महिला र 2 जना पुरुष रहेका थिए। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका 7 जना महिला र 6 जना पुरुषहरू रहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 जना महिला र 2 जना पुरुष पठाएको थियो भने जनता समाजवादी पार्टीले 3 जना महिला मात्रै पठाएको थियो। त्यस्तै जनमत पार्टीले 4 जना महिला र 1 जना पुरुष अनि जनता समाजवादी पार्टी नेपालले 1 जना महिला र 1 जना पुरुष समानुपातिक सांसद बनाएर पठाएको थियो। यसरी पठाइएका सांसदहरू मध्ये समानुपातिक प्रतिनिधित्व भएका चाहिँ एक दुईजना बाहेक अरू कोही पनि भेटिँदैनन्। अब अहिले म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका समानुपातिक सांसदहरूको बारेमा छोटो परिचय प्रस्तुत गर्दैछु। माओवादी केन्द्रका समानुपातिक सांसदहरूमा उमरादेवी यादव मधेसी कोटाबाट सांसद बनाएकी थिइन् भने कल्पना मिया कुमारी मुस्लिम कोटाबाट बनाएकी थिइन्। त्यस्तै छिरिङ लामु लामा तामाङ आदिवासी जनजातिको पिछडिएको क्षेत्रबाट सांसद बनाएकी थिइन् भने दुर्गा राई पनि आदिवासी जनजाति समूहबाट सांसद बनाएकी थिइन्। त्यस्तै नारायणी शर्मा खस आर्य कोटाबाट सांसद बनाएकी थिइन् भने विमला सुवेदी पनि खस आर्य कोटाबाट नै सांसद बनेकी थिइन्। त्यस्तै मिना तामाङ आदिवासी जनजाति, मिना यादव मधेसी अनि त्यस्तै रणेन्द्र बराली दलित कोटाबाट सांसद बनेका थिए। रूपा सोशी चौधरी थारू कोटाबाट बनेकी थिइन् भने सुशीला सिरपाली ठकुरी दलित कोटाबाट सांसद बनेकी थिइन्। त्यस्तै हितराज पाण्डे खस आर्य कोटाबाट बनेका थिए भने ज्ञानु बस्नेत सुवेदी खस आर्य कोटाबाट बनेका थिए। नेपालको संविधान अनुसार खस आर्यबाट समानुपातिक सांसद बन्नको लागि पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व गर्नुपर्ने अथवा आर्थिक रूपले विपन्न खस आर्यलाई सांसद बनाउनु पर्ने भन्ने प्रावधान राखिएको छ। तर पार्टीहरूले खस आर्य कोटाबाट सांसद बनाएका प्राय व्यक्तिहरू सबै हुने खाने र सम्पन्न व्यक्तिहरूलाई बनाएको देखिन्छ। जस्तो कि नम्बर 1 मा रहेका हितराज पाण्डे बारम्बार मन्त्री भइसकेका सांसद हुन् भने उनकी छोरी पनि एक लाभको पदमा कार्यरत रहेकी छिन्। यसरी हेर्दा उनी एक सम्पन्न परिवारको प्रतिनिधित्व गर्ने खस आर्य हुन् भन्ने देखिन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू जस्तै नेकपा माओवादी केन्द्रका सांसदहरू पनि सो पार्टीका अध्यक्ष प्रचण्डले आफ्ना निकट र आफूलाई फाइदा हुने व्यक्तिहरूलाई मात्रै समानुपातिक सांसदको रूपमा चुनेर पठाएको देखिन्छ। नम्बर 1 हितराज पाण्डे। नेकपा माओवादी केन्द्रका सचिव रहेका हितराज पाण्डे दोस्रो पटक सांसद बनेका हुन्। त्यसअघि उनी 2070मा गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। उनी मन्त्री भइसकेका व्यक्ति हुन्। माओवादी जनयुद्ध सुरु गर्ने केन्द्रीय नेताहरूको टिममा पाण्डे पनि एक सदस्य थिए। उनका एक छोरा जनयुद्धमा शहीद भएका थिए भने उनको सिंगो परिवार माओवादी आन्दोलनमा लागेको थियो। पाण्डेकी छोरी वन्दना पाण्डे पालुङटार नगरपालिकाकी उपमेयर रहेकी छिन् भने पाण्डे प्रचण्डका नजिकका विश्वास पात्र भएको हुनाले उनी समानुपातिक सांसद भएको बताइन्छ। त्यस्तै दोस्रो नम्बरमा दुर्गा राई। भोजपुरकी दुर्गा राई पञ्चायतकालदेखि नै राजनीतिमा सक्रिय भएकी थिइन्। उनी 2038 सालमा अनेरा सोभियु छैटौंको भोजपुर जिल्ला समितिको कोषाध्यक्ष रहेकी थिइन्।
2064 साल र 2074 सालमा पनि समानुपातिक सूचीमा रहे पनि सांसद बन्न नपाएकी राईले 2079 सालमा भने सांसद बन्न पाएकी थिइन्। नेकपा माओवादी विभाजनको बेलामा मोहन वैद्यको नेतृत्वमा पार्टी छाडेकी राई 2073 सालमा रामबहादुर थापा, पम्पा भूषाल लगायतसँगै मूल पार्टीमा फर्किएकी थिइन्। उनी माओवादी उपमहासचिव पम्पा भूषालकी निकट हुन् भनिन्छ। त्यस्तै तेस्रो नम्बरमा मिना तामाङ। 2052 सालमा भूमिगत भएकी मिना तामाङले तत्कालीन काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 3बाट 2064 र 2070मा चुनाव हारेकी थिइन्। उनी पार्टीको केन्द्रीय सदस्य हुन् भने 2048 सालदेखि मसालबाट राजनीति सुरु गरेकी तामाङले 2051 सालबाट माओवादीको पूर्णकालीन सदस्य भएकी थिइन्। उनका श्रीमान बुद्धिबहादुर तामाङ जनयुद्धमा शहीद भएका थिए। त्यस्तै चौथो नम्बरमा छेरिङ ल्यामु लामा तामाङ। जुम्लाकी छेरिङ ल्यामु लामा तामाङ 2070मा मात्रै माओवादी पार्टीमा प्रवेश गरेकी हुन्। त्योभन्दा पहिला उनी समाजसेवामा सक्रिय थिइन्। उनी माओवादीको महिला संगठनको प्रदेश सदस्य तथा चन्दननाथ नगरपालिकाको नगर इन्चार्ज समेत हुन्। मुगुम जनजातिबाट उनी सांसद बन्ने पहिलो सांसद हुन्। त्यस्तै पाँचौं नम्बरमा रणेन्द्र बराली माओवादीका केन्द्रीय सदस्य हुन्। उनी जनमोर्चासँगको एकता प्रक्रियामा माओवादी बनेका हुन्। दलित आन्दोलनका अगुवा बराली पुराना कम्युनिस्ट नेता मानिन्छन्। स्वच्छ र इमान्दार छवि भएको मानिने बरालीले पार्टीमा कुनै अवसर नपाएको हुनाले उनलाई अवसर दिनको लागि मात्रै समानुपातिक सांसद बनाइएको भनिन्छ। उनी दलित मुक्ति मोर्चाका संरक्षक हुन् भने नेपाल दलित साहित्य तथा सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष समेत रहेका बराली 2025 सालदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय रहेका छन्। त्यस्तै छैटौं नम्बरमा उर्मिला माझी पौडेल। माओवादीबाट समानुपातिक सांसद बनेकी उर्मिला माझी पौडेल 15 वर्षदेखि माओवादी आन्दोलनमा लागेकी नेत्री हुन्। 2060 सालमा श्रीमान गुमाएकी उर्मिलाले शान्ति प्रक्रियापछि माओवादी निकट पत्रकार सन्तोष पौडेलसँग अन्तर्जातीय विवाह गरेकी हुन्। पौडेल माओवादी निकट पत्रकार संगठन प्रेस सेन्टरका महासचिव छन्। उर्मिला त्यसअघि 2070 सालको बन्द सूचीमा समेत परेकी थिइन्। त्यस्तै सातौं नम्बरमा नारायणी शर्मा। 2052 सालमा जनयुद्ध सुरु गर्दा रुकुमको चौकीमा भएको पहिलो आक्रमणमा नारायणी शर्मा पनि सहभागी रहेकी थिइन्। उनी माओवादीको केन्द्रीय सदस्य हुन् भने शर्मा 2070मा दाङको क्षेत्र नम्बर 1बाट पराजित भएकी थिइन्। नारायणी शर्मा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माकी बहिनी हुन्। उनलाई अहिलेसम्म पार्टीमा कुनै भूमिका नदिएको भनेर उनलाई समानुपातिक सांसद बनाइएको हो। त्यस्तै आठौं नम्बरमा ज्ञानु बस्नेत सुवेदी छिन्। माओवादीका उपमहासचिव शक्ति बस्नेतकी बहिनी ज्ञानु बस्नेत सुवेदी 2046 सालपछि कम्युनिस्ट आन्दोलनमा सहभागी भएकी थिइन्। 2051मा अखिल क्रान्तिकारी जिल्ला सदस्य भएकी बस्नेत 2052 सालदेखि भूमिगत बनेकी थिइन्। 2063 सालमा धादिङ जिल्ला सेक्रेटरी बनेकी सुवेदी अहिले माओवादीको केन्द्रीय सदस्य पनि हुन्। त्यस्तै नौौं नम्बरमा विमला सुवेदी। माओवादीको केन्द्रीय सदस्य रहेकी सुवेदी 2064 सालमा नुवाकोटबाट निर्वाचित भएकी थिइन्। सुवेदी जनयुद्धमा भूमिगत समेत भएकी थिइन्। त्यस्तै दशौं नम्बरमा रूपा सोशी चौधरी छिन्। माओवादीको केन्द्रीय सदस्य रूपा सोशी चौधरी 2057 सालदेखि माओवादीको पूर्णकालीन कार्यकर्ता बनेकी थिइन्। जनमुक्ति सेनामा समेत सहभागी रहेकी चौधरी सामान्य पारिवारिक पृष्ठभूमि र शहीद परिवारकी सदस्य पनि हुन्। उनी 2064 सालको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित समेत भएकी थिइन्। त्यस्तै 11औं नम्बरमा सुशीला श्रीपाली ठकुरी छिन्। 2046 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेकी सुशीला श्रीपाली ठकुरी 2054 सालमा भारतमै रहेर माओवादी आन्दोलनमा सहभागी भएकी थिइन्। 2054 भदौदेखि नेपालमै रहेर माओवादी आन्दोलनमा लागेकी उनी अहिले माओवादीको केन्द्रीय सदस्य पनि हुन्। उनका श्रीमान डम्बर सिंह ठकुरी सेना समायोजन मार्फत नेपाली सेनामा कार्यरत रहेका छन्। 2068 सालमा उनी दलित आयोगकी सदस्य पनि भएकी थिइन्। त्यस्तै 12औं नम्बरमा मीना यादव छिन्। राजनीतिक पृष्ठभूमि भन्दा पनि पारिवारिक पृष्ठभूमिको सहयोगले सांसद बनेकी मीना यादव माओवादी केन्द्रका नेता शिवपूजन रायकी श्रीमती हुन्। 2064 सालमा तत्कालीन सर्लाही क्षेत्र नम्बर 6बाट मधेसी जनाधिकार फोरमको तर्फबाट निर्वाचन जितेका राय रातो पासपोर्ट प्रकरणमा दोषी ठहरिएका व्यक्ति हुन्। विभिन्न पार्टी चाहँदै 2074 सालमा माओवादी केन्द्रको सर्लाही क्षेत्र नम्बर 4 को उम्मेद्वार बने पनि उनको उम्मेदवारी खारेज भएको थियो। आफू सांसद बन्न नमिल्ने भएपछि रायले आफ्नी श्रीमतीलाई सांसद बन्न पठाएका हुन्। रायकी छोरी मधुमाला कुमारी यादव माओवादीबाट सर्लाही क्षेत्र नम्बर 4मा बागी उम्मेद्वार बनेकी थिइन्।
त्यस्तै 13औं नम्बरमा उमरावती देवी यादव छन्। उमरावती देवी यादव नेपाल समाजवादी पार्टीको तर्फबाट सांसद बनेकी थिइन्। उनी 2063मा मधेस आन्दोलनदेखि राजनीतिमा सक्रिय भएकी हुन्। उनको राजनीतिक पृष्ठभूमि सद्भावना पार्टी हो भने उनका श्रीमान रमेश यादव नेपाल समाजवादी पार्टीको महासचिव हुन्। रमेश यादव राष्ट्रिय सभाका पूर्व सांसद हुन्। त्यस्तै 14 नम्बरमा कल्पना मिया छिन्। कल्पना मिया माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी उपाध्यक्ष हुन्। अखिल क्रान्तिकारीको क्याम्पस इकाइ कमिटीदेखि नै संगठनमा काम गरेकी मिया 2079 सालमा सांसद बन्ने अवसर प्राप्त गरेकी थिइन्। यसरी आफ्ना नाता गोता र चुनावमा हारेका व्यक्तिहरूलाई सांसद बनाउनेहरूले अहिलेको चुनावमा पनि त्यस्तै गर्छन् त होला नि, होइन? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने संकल्पसहित हामी हिँडिराखेका छौँ।